तपाईँलाई लाग्न सक्छ तपाईँ कोही मान्छेको प्रेममा पर्नुभयो भनेर, तर प्लेटो भन्छन्, you fell in love with something far more greater and you don't even know it yet. Understanding Philosophers and Their Ideas, episode Plato. Love, one of the most powerful human experience, जसको बारेमा कविहरूले कविता लेखे, गायकहरूले गीत गाए अनि हाम्रो एभ्रिडे लाइफमा we think we feel it. Philosopher Plato भन्छन्, प्रेमको बारेमा हामीलाई जे जति थाहा छ त्यो केवल सर्फेस मात्र हो। प्रेमको साँचो गहिराई हामीले सोचेभन्दा इन्फाइनाइटली ग्रेट छ। यही थियो प्लेटोको theory of love, the ladder of Eros. प्लेटोले प्रेमलाई एउटा ल्याडरको रूपमा डिस्क्राइब गरे, जसको हरेक स्टेपमा लभ डिप हुँदै जान्छ र हरेक स्टेपसँगै तपाईँ साँचो सुन्दरताको नजिक पुग्नुहुन्छ। Step 1, the beautiful body. सुरुमा तपाईँ कसैको फिजिकल ब्युटीसँग एट्र्याक्ट हुनुहुन्छ, एउटा स्माइल, एउटा प्रेजेन्स, एउटा अनुहार। यो गलत होइन, तर यो केवल सुरुवात हो। Step 2, all beautiful bodies. अब अर्को स्टेपमा तपाईँलाई थाहा हुन्छ, त्यो सुन्दरता केवल त्यो मान्छेमा मात्र छैन, यो सुन्दरता यो संसारको हरेक वस्तुमा छ। तपाईँको प्रेम एक्सपान्ड हुन थाल्छ एउटा मान्छेबाट यो संसारको हरेक वस्तुतर्फ। Step 3, beautiful souls. अब तपाईँ रियलाइज गर्नुहुन्छ, फिजिकल ब्युटी टेम्पोररी हो, यो टाइमसँगै फेड भएर जान्छ। तर कसैको काइन्डनेस, कसैको करेज, कसैको विजडम, यो पर्मानेन्ट हो। काइन्डनेसको सुन्दरता, करेजको सुन्दरता, विजडमको सुन्दरता, यसलाई टाइमले चोर्न सक्दैन। Step 4, beautiful ideas. अब तपाईँ आइडियाजहरूको सुन्दरता देख्न थाल्नुहुन्छ। म्याथमेटिक्सको एलिगेन्स, फिलोसफीको डेप्थ, म्युजिकको स्ट्रक्चर, यो सबैले तपाईँको आत्मालाई एउटा शान्ति दिन्छ। Step 5, the beauty itself. अब यहाँ पुगेपछि प्लेटो भन्छन्, तपाईँ सुन्दरता र प्रेमको एउटा पर्फेक्ट फर्म देख्नुहुन्छ, इटर्नल, अनचेन्जिङ, पर्फेक्ट। न कुनै मान्छेमा, न कुनै अब्जेक्टमा, न कुनै आइडियाजमा। Beauty itself, pure, absolute, divine. अब प्लेटो भन्छन्, this is the ladder of love, जहाँ हामी सबै चढिरहेछौँ, थाहा भए पनि थाहा नभए पनि। तर धेरै मान्छे पहिलो स्टेपमा नै रोकिन्छन्। उनीहरू फिजिकल ब्युटीको पछाडि भाग्छन् र जब त्यो फिजिकल ब्युटी फेड भएर जान्छ, त्यो सँगसँगै उनीहरूको प्रेम पनि मरेर जान्छ। प्लेटो बिना आजको वर्ल्ड एक्जिस्ट गर्दैन थियो। वेस्टर्न साइन्स प्लेटोको इन्क्वायरीबाट जन्मेको हो। वेस्टर्न रिलिजन प्लेटोको थ्योरी अफ फर्म्सबाट धेरै इन्फ्लुएन्स छ। वेस्टर्न पोलिटिक्स प्लेटोको रिपब्लिकबाट सेप भएको छ। आजको साइकोलोजी, म्याथमेटिक्स, एथिक्स अनि एजुकेसन, यो सबैमा प्लेटोको फिङ्गरप्रिन्ट छ। तर प्लेटोको कहानी यहीँ सकिँदैन। प्लेटोको एकाडेमीबाट एउटा 17 वर्षको होनहार युवा निस्किन्छन्, जसको आँखामा एउटा असाधारण इन्टेलिजेन्स थियो। उनले पछि गएर आफ्नो गुरुलाई नै च्यालेन्ज गर्छन्। And here we begin story of Aristotle.